कोहलपुर नगरपालिकाभित्र रहेको यो कोहलपुर वितरण केन्द्रमा तपाईँ आउनुभएको लगभग 3-4 महिना भइसकेको छ। यो अवधिमा कोहलपुर नगर क्षेत्रभित्र वा यो कार्यालयको क्षेत्रभित्र विद्युत वितरणका समस्याहरू के कस्ता पाउनु भएको छ?
यस वितरण केन्द्रको समस्याहरू त अब अलिकति लाइन ट्रिपिङको समस्याहरू छ, अनि त्यसपछि मेन पावरको समस्याहरू छ।
विद्युत वितरण कसरी भइरहेको छ?
विद्युत वितरण अब अहिले हाम्रो कोहलपुर वितरण केन्द्रमा चाहिँ हाम्रो अहिले टोटल 52,000 जति ग्राहकलाई अहिले हामी सेवा दिइरहेका छौँ। र यो हाम्रो चाहिँ मेन डिस्ट्रिब्युसनको मेन सेन्टर भनेको चाहिँ हाम्रो कोहलपुर ग्रिडको सब स्टेसन नै रहेको छ। त्यो सब स्टेसनबाट 11 केभीको चाहिँ 8वटा फिडर र 33 केभीको 2टा फिडरबाट हामी डिस्ट्रिब्युसनको काम चाहिँ गरिरहेको छौँ।
नियमित विद्युत आपूर्तिको व्यवस्थापन कसरी गर्नुभएको छ? नियमित
अब हाम्रो पावरको सप्लाई मेन सोर्स चाहिँ भनेको हाम्रो कोहलपुर ग्रिडको सब स्टेसन नै हो, त्यसैबाट हामीले चाहिँ गरिरहेछौँ। र अब नियमित भन्दा पनि अब हाम्रो मेन्टेनेन्सको कुराहरू आउँछ, कहिलेकाहीँ फिडर ब्रेकडाउनहरू हुन्छ, त्यो कुराहरू फिडर ब्रेकडाउनको कुरामा चाहिँ हामी मान्छे मोबिलाइज गर्छौँ र केही मेन्टेनेन्सको लगायतका कुराहरू गर्न पऱ्यो भने हामीले पूर्व सूचना जानकारी दिएर काम गरिरहेको छौँ।
जस्तै लोड सेडिङ वा भोल्टेजको समस्याहरू कस्तो पाउनुहुन्छ कोहलपुर क्षेत्रमा?
लोड सेडिङ त छँदै छैन म्याडम, होइन, लोड सेडिङ अहिले छैन। लोड सेडिङ त उहिले नै घटिसकेको कुरा हो, लोड सेडिङ छैन। भोल्टेजको समस्या पनि छैन, भोल्टेज समस्या छैन। अहिले चाहिँ अब गर्मी बढ्दै गइसकेपछि अब प्रोफाइल, भोल्टेज प्रोफाइल कस्तो हुन्छ, किनभने अहिले ड्राई सिजनमा चाहिँ हामीले सर्टेन चाहिँ पावर इम्पोर्ट पनि गर्छौँ इन्डियाबाट। अनि अब जाँदै गर्दाखेरि लोड बढ्दै गर्दाखेरि अब भोल्टेज प्रोफाइल यहाँ कस्तो हुँदै जान्छ त्यो हामीले हेर्न बाँकी नै छ। म आएको यहाँ 3-4 महिना मात्र भयो, अहिलेसम्म त त्यस्तो समस्या हामीले केही फेस गरेको छैन।
जस्तो अब गर्मीको मौसम सुरु हुँदैछ, विद्युत खपत पनि अलिकति बढी नै हुन्छ। विद्युत खपत बढी हुँदाखेरि विभिन्न खालका समस्याहरू आउने गर्छन्, जस्तो ट्रान्सफर्मर पड्किने जस्ता। यी समस्याहरूलाई चाहिँ समाधानका लागि के तयारी गरिराख्नु भएको छ?
अब विद्युत हाम्रो गर्मी बढिसकेपछि हाम्रो फिडरहरूमा पनि लोड बढ्ने, ग्राहकको कन्जम्सन पनि बढ्ने, अनि कुलिङ इक्विपमेन्टहरू पनि चल्ने, इन्डस्ट्रियल लोडहरू हाम्रो छँदैछन्। यसको समाधान गर्नको लागि पनि हाम्रो असोज, भदौ असोजतिर चाहिँ यहाँ थप पहिला भएको भन्दा थप दुईवटा फिडर, बस पार्क फिडर र कोहलपुर फिडर चाहिँ हाम्रो ग्रिड सब स्टेसनबाट दुईवटा नयाँ फिडर। कस्तो हुन्छ भन्दाखेरि अब जस्तै हाम्रो एउटा फिडरमा चाहिँ maximum load current carrying capacity चाहिँ 300 एम्पियर हाराहारी हुन्छ र त्यसलाई अलिक छोटो छोटो पार्टमा डिस्ट्रिब्युट गर्दा हाम्रो रिलायबिलिटी र कन्टिन्युटीमा अलिकति हामीलाई सहयोग पुग्छ, रिलायबिलिटी बढ्न जान्छ, कन्टिन्युटीमा पनि त्यसले मद्दत पुग्छ। र त्यसलाई अलिकति इन्हान्स गर्नलाई हामीले भदौ असोजतिर दुईवटा फिडरहरू थप गरेका छौँ। कोहलपुर र बस पार्क फिडर दुईवटा फिडरहरू थप भएको छ। र कोहलपुरले आपूर्ति गर्ने भनेको यो टाउन प्लानिङ एरिया अनि यो मेन हाइवे एरिया, बस पार्कले आपूर्ति गर्ने यताबाट निस्केर चाहिँ चपरगौडी एरिया, मदन चोक एरिया लगायत यो बाँडिएको छ। आशा गरौँ पहिलाभन्दा अहिले चाहिँ रिलायबल नै हुन्छ सप्लाई।
पहिलेको समयमा विद्युत चोरी हुने समस्याहरू थुप्रै हुन्थे, अहिले कस्तो पाउनुभएको छ? जस्तो विद्युत चोरी हुने या बक्यौदा उठाउन समस्या हुने खालको समस्या कस्तो देख्नुभएको छ?
विद्युत चोरी हुने अब अलिकति ग्रामीण एरियामा त्यस्तो केसहरू होला, हामीले सिधै चाहिँ रिपोर्टिङ पाएको छैन अहिले, अलिकति त्यस्तो हामीलाई रिपोर्टिङ छैन। छड्के पनि अब भनौँ न अफ आवरमा रातिको बेलामा छड्के पनि हामी गर्न जान भएको छैन। तर हामीलाई अहिले त्यस्तो रिपोर्टिङ चाहिँ विद्युत चोरी भइरहेको चाहिँ त्यस्तो रिपोर्टिङ हामीलाई छैन।
सो यो विद्युत चोरी भएको पाइएको खण्डमा चाहिँ के कस्तो कानुनी कारवाही हुन्छ?
विद्युत चोरी भएको त्यस्तो पाइएको खण्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला उहाँहरूको जे उपकरणहरू चलाउनु भएको छ त्यो उपकरणहरू हामी नियन्त्रणमा लिन्छौँ र त्यो उपकरणहरूको स्वीकृत क्षमता जे तपाईँको rated capacity, electrical rated capacity जे छ, रेटिङ जे छ, त्यो आधारमा चाहिँ हाम्रो विद्युत नियन्त्रण चुहावट विनियमावलीले 2058 ले चाहिँ हामीले व्यवस्था गरेको छ। त्यो चाहिँ सबै क्यालकुलेसनको आधारहरू, सिटहरू अनि कसरी क्यालकुलेसन गर्ने सबै गरेको छ। त्यो रेटेड क्यापासिटीको आधारमा चाहिँ हामीले एक वर्षको त्यसको खपत निकाल्छौँ। खपत निकालिसकेपछि हाम्रो चाहिँ हानि नोक्सानी कति भयो र उहाँले जति चलाए पनि, एक हप्ता चलाए पनि अथवा 6 महिना चलाए पनि हामीले एक वर्षकै क्यालकुलेसन गर्छौँ र हाम्रो क्षति हानि नोक्सानी कति छ र त्यो बराबरको चाहिँ क्षतिपूर्ति लिएर चाहिँ उहाँहरूलाई चाहिँ जरिवाना लगाउँछौँ। त्यसरी गरेर चाहिँ हामीले त्यो कारवाही अगाडि बढाउँछौँ विद्युत चुहावट।
अहिलेको मौसम भनेको हावाहुरी आउने मौसम हो। यो मौसममा चाहिँ विभिन्न ठाउँमा विद्युत अवरोधका समस्याहरू धेरै आउँछन्। जनशक्ति परिचालनलाई कसरी तयारी राख्नु भएको छ?
अहिले अब मौसम चाहिँ हजुरले भने जस्तै हावाहुरीकै मौसम हो, गर्मी पनि बढिरहेको स्थिति छ। र अहिले के हुन्छ भन्दाखेरि हाम्रो जस्तै फिडरहरू सञ्चालन भइरहेको केसमा चाहिँ हाम्रो जुन इन्सुलेटरहरू छ, पिन इन्सुलेटर, डिस्क इन्सुलेटर जुन हाम्रो पोलहरूमा भएको छ, माटाका डल्लाहरू जुन हुन्छ जेनरल लेमेन टर्म्समा भन्दाखेरि त्यो सबै तातिएर बसेको हुन्छ र पानी पर्ने बित्तिकै चाहिँ पङ्चर हुने, इन्सुलेसन फेलियर हुने, त्यसले गर्दा चाहिँ हाम्रो लाइनहरूलाई फल्ट गराउँछ। र जस्तै अब अस्ति पनि हाम्रो एउटा वेदर फोरकास्ट आयो, जस्तै 119 किलोमिटर पर आवरको आधारमा विन्ड हावाहुरी आउने भनेर हामीले अलिकति फेसबुक मार्फत नै विभिन्न माध्यमबाट सूचना प्रवाह गऱ्यौँ। कतै केही पड्केको अथवा पोल ढलेको, तार टुटेको त्यस्तो केही खबर छ भने सबै एउटा सूचना फ्लोट गऱ्यौँ। हाम्रो ग्राहक वर्गहरूमा एउटा सूचना फ्लोट गऱ्यौँ। सूचना फ्लोट गरेको पब्लिकबाट हामीलाई इन्फर्मेसन आउने, हामीलाई त्यो रेक्टिफाई गर्न सजिलो हुन्छ। हामीलाई इन्फर्मेसन जस्तै के हुन्छ भन्दाखेरि हाम्रो सबै फिडरहरूको म्यानुअल पेट्रोलिङ छ, अटोमेटिक छैन। जस्तै के छ भन्दाखेरि कुनै फिडर फल्ट भयो भने हामीलाई इन्फर्मेसन त्यहाँ आउँछ, लाइन लागेन अथवा लाइन गयो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँबाट टिम मोबिलाइज गरेर जिरोबाट चाहिँ पेट्रोलिङ सुरु गर्छौँ। त्यसपछि म्यानुअली आँखाले हेर्दै, नेकेड आँखाले म्यानुअली हेर्दै जानुपर्ने हुन्छ र त्यो गर्दाखेरि त्यो पत्ता लगाउनु नै हामीलाई टाइम हेक्टिक हुन्छ। र मानौँ कतैबाट रिपोर्टिङ आयो, कुनै ग्राहकले हामीलाई भनिदिनु भयो यहाँनिर पड्क्यो, यहाँनिर तार टुट्यो, यहाँनिर पोल ढल्यो अथवा यहाँनिर रुख पऱ्यो भनिदिनु भयो भने हामीलाई त्यही रेक्टिफाई गर्न एकदम फास्ट रेक्टिफाई गरेर हामीलाई लाइन रिस्टोर गर्न सक्छौँ र त्यो सूचना प्राप्त भइसकेपछि हामीलाई सहज हुन्छ। र अर्को कुरा हजुरले तयारीको अवस्था भन्नुभयो, हाम्रो पहिलेदेखि नै 24 our duty छ, मोबाइल टिमहरू हामीले स्ट्यान्ड बाई राखेका हुन्छौँ र सूचना प्राप्त हुन साथ हामीले मोबिलाइज गरेको।
जस्तै कोहलपुर क्षेत्रमा विद्युतको यसो अब रुखहरू हाँगाबिगाहरू खस्ने अनि त्यसपछि विद्युत अवरुद्ध हुने त्यस्तो खालको ठाउँहरू कुनै छ? त्यसो
मेन बजार एरियामा त छैन, अलिकति ग्रामीण क्षेत्रमा जस्तै तपाईँको यो हजुरको यो अकलघरभन्दा यता त्यही चौधरियातिर यो भनौँ न यो ग्रामीण एरियामा अलिकति आउट एरियामा जानेमा त्यहाँ फाटाफुटा रुखहरू हाँगाबिगाहरू देखिन्छ। त्यस्तो छोपेकै त जङ्गल जस्तो छैन। धेरै ठाउँमा हामीले कभर कन्डक्टरहरू 11 केबीमा कभर कन्डक्टर पनि रिप्लेस गरिसक्यौँ र तपाईँको यो चिसापानी एरियामा सर्टेन पार्टमा देखिन्छ, या शमशेरगञ्ज एरियामा पनि देखिन्छ र कोहलपुर बजार क्षेत्रमा चाहिँ यो टाउन एरियामा त छैन, अलिक ग्रामीण क्षेत्रमा चाहिँ त्यो हाँगाबिगा लाग्ने चाहिँ छ।
त्यसको समाधान कसरी गर्ने प्रयास गरिराख्नु भएको छ?
त्यस्तो अब के छ भन्दाखेरि अब हामीलाई वन क्षेत्रले पनि रोकेकै हुन्छ, रुख काट्न दिँदैन। तर हामीले चाहिँ सबै नो लाइटहरूलाई अथवा यहाँ पनि हामी चाहिँ पेट्रोल मेसिनहरू अथवा प्राविधिकहरूलाई इक्विप्ड गरेर त्यस्तो रुखै ढलेको स्थिति भने कसरी फास्ट काट्न सकिन्छ त्यो हामीले चाहिँ इक्विप्ड साथीहरूलाई गरेका छौँ। र मेन कुरा इन्फर्मेसन आउनु पऱ्यो। त्यो इन्फर्मेसन अब हामीले सबै आफ्नो इमर्जेन्सी नम्बरहरू, आपतकालीन नम्बरहरू फ्लोट गरेका छौँ। जस्तै हाम्रो शमशेरगञ्ज नो लाइट छ, चिसापानी नो लाइट छ, सम्झना नो लाइट छ, यहाँका नो लाइट छन्, यहाँको नो लाइटको 3टा कन्ट्याक्ट नम्बरहरू छ, त्यो सबै हामी फ्लोट गरेका छौँ। पब्लिकबाट पनि इन्फर्मेसन आउन सक्छ अथवा हामी कुनै सोर्सबाट इन्फर्मेसन पायो भने हामी तुरुन्तै एटेन्ड गरेर त्यसलाई हाँगाबिगा रिमुभ गर्ने, काट्ने त्यो कामहरू गरेर हामी फास्ट चाहिँ रेजिस्ट्रेसन हाम्रो त्यही प्रयास रहनेछ। किनभने जति चाँडै रेजिस्टर गर्यो त्यति हाम्रो रेभेन्यूको हामीले बिक्री युनिट बिक्री भयो भने प्राधिकरणलाई रेभेन्यू आउने हो। प्लस त्यसमा के हुन्छ भन्दाखेरि प्राधिकरणको गुडविलको कुरा पनि हुन्छ, हामीले ग्राहकलाई दिने सेवा सुविधा, किनभने अब ग्राहकको घरमा बत्ती बलेन भने त्यो कति पिरमर्का हामी त्यो कुराहरू बुझिरहेको हुन्छौँ। तर के हुन्छ यी सबै कुराहरू म्यानुअली भएको भने हामी चाहँदा चाहँदै पनि त्यो एउटा उसमा चाहिँ एटेन्ड गर्न सक्दैनौँ, सकिरहेका छैनौँ। तर त्यसमा कसरी हामीले कस्टमाइज गर्न सकिन्छ, कसरी म्याक्सिमम् चाहिँ रेजिस्ट्रेसन टाइम कसरी धेरै फास्ट गर्न सकिन्छ, हामी एकदम दत्तचित्त भएर एक्सर्साइज गरेर लागिरहेको छौँ।
वनसँग कसरी समन्वय गर्नुहुन्छ, प्रक्रिया के हुन्छ?
वनसँग समन्वय म्याडम हामीले जस्तो अब जस्तै हाम्रो लाइन त पहिले एक्सटेन्ड भएको छ, न्यू लाइन एक्सटेन्सनको नयाँ लाइन विस्तारको केस छ भने हामीले त्यो वनसँग समन्वय गर्ने हो, के गर्ने, जो रुखसुख काट्नुपर्ने छ भने। जस्तै हाम्रो रनिङ लाइनहरू छ भने त त्यसमा हामीले सानो हाँगाबिगाहरू मात्र रिमुभ गर्ने हो, त्यसमा हामीले खासै चाहिँ धेरै समस्या चाहिँ हुँदैन त्यसमा।
जस्तै पहिलेको तुलनामा विभिन्न क्षेत्रमा तारहरूको तार व्यवस्थापन नहुँदाखेरि करेन्ट लागेर मान्छेले ज्यानै गुमाउनु पर्ने समस्याहरू धेरै थिए।
हजुर हजुर।
यस्तो समस्याहरू पछिल्लो समयमा कस्तो छ? यो समस्या फेरि आउन सक्छ कि सक्दैन?
अब यसो छ म्याडम, जस्तै के छ भन्दाखेरि हाम्रो इलेक्ट्रिकल नेटवर्कमा चाहिँ हाम्रो 11 केबीको लाइन, 33 केबीको लाइन, 33 केबी भन्दाखेरि अब लेमेन टर्म्स भन्दाखेरि 33 केबी भनेको 33,000 भोल्ट, 11 केबी भन्दाखेरि 11,000 भोल्ट। अनि त्यसपछि हामीले ट्रान्सफर्मरमा फिड गरेर त्यसलाई स्टेप डाउन गर्छौँ, त्यसलाई 440 र 220 भोल्टमा हामीले डिस्ट्रिब्युट गरेर आउँछौँ। त्यसै के छ भन्दाखेरि अलिकति अब भवितव्यले गर्दा पोलै ढलेर अथवा लाइन ट्रिप नभएर त्यस्तो केही दुर्घटना हुन गयो भने त्यो एउटा फरक कुरो हो। तर अलिकति के छ भन्दाखेरि अब त्यसमा लाइन छ भने हामीले अब अलिकति विद्युतीय सुरक्षा सचेतनाको कार्यक्रमहरू जस्तै अब यो त डेन्जरस चिज हो, यो कुराहरू अलिक बच्नुपर्छ, यो सतर्क हुनुपर्छ, यसलाई छुनु हुँदैन, यसको नजिक जानु हुँदैन, त्यो कुरामा पनि हामीले जनचेतना चाहिँ प्रवाह गर्ने। स्कुलहरूमा हामी विभिन्न स्कुलहरूमा लास्ट माघ पुसतिर, पुस माघतिर पनि विभिन्न स्कुलमा गएर विद्यार्थीहरू 9 कक्षामा पढ्ने, 10 कक्षामा पढ्ने, इभन 11-12 कक्षामा पढ्ने विद्यार्थीहरूलाई राखेर इलेक्ट्रिसिटी पनि के हो, हामीले के गरिरहेछौँ, यो छुन हुँदैन, यो डेन्जरस कुरा हो, 2 तार गएको भने त्यो कति भोल्टेज लेभल हो, 3 तार गएको छ भने त्यो कुन भोल्टेज लेभल हो, किनभने सामान्य मान्छेले हेर्दाखेरि त्यो तार मात्र देख्छ। तर हामीले अब इलेक्ट्रिक यो कार्यालयमा बस्दै गर्दाखेरि अब हामीले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि हामीले त्यो 3 तार देख्दाखेरि हामीले 11,000 भोल्ट देख्छौँ अथवा 33,000 भोल्ट देख्छौँ। एउटा सुरक्षा सचेतना, एउटा जनचेतना फैलाउनु जरुरी पनि छ। हामी त्यो दिशामा काम पनि गरिरहेछौँ।
कोहलपुर नगरपालिका क्षेत्रभित्र विद्युत सेवा आकस्मिक रूपमा अवरोध हुँदा तपाईँहरूले समाधान कसरी गर्नुहुन्छ? त्यस पछाडि उपभोक्ताको गुनासो चाहिँ कसरी समेट्नुहुन्छ?
आकस्मिक यस्तो जस्तै अब हजुर 2 दिन अगाडि हावाहुरी आयो, राति करिब 9-10 बजेको आसपासमा हावाहुरी आयो, हाम्रो सबै फिडरहरू डाउन भयो। फिडरहरू के छ भने जस्तै अब हाम्रो सोर्स भनेको हाम्रो के भन्दाखेरि कोहलपुर ग्रिड सब स्टेसन हाम्रो सोर्स हो। त्यो सोर्स भनेपछि त्यो कैयौँ किलोमिटरमा, पचासौँ किलोमिटर, सयौँ किलोमिटर त्यो सबै लाइनहरू फैलिएको हुन्छ र त्यो लाइनलाई कुनै एक ठाउँमा हाँगाहरू छोयो भने त्यो लाइन चाहिँ हाम्रो सोर्सबाट नै त्यो लाग्दैन, भन्नाले चाहिँ त्यो क्लोज हुँदैन, सर्किट क्लोज हुँदैन। त्यस्तो केसमा हामी के गर्छौँ भन्दाखेरि यहाँबाट हामी टिम मोबिलाइज गर्छौँ र सबै विभिन्न ठाउँमा हामीले स्विचहरू आफ्नो राखेका हुन्छौँ र विभिन्न सेक्टरको स्विचहरू काट्दै, ट्राई लिँदै काट्दै, किनभने हजुरले विचार गर्नुभयो होला, जस्तै लाइन फल्टी भयो भने, हावाहुरी आयो भने लाइन झ्याप आउने, झ्याप आउने, झ्याप जाने, त्यस्तो किन भइरहेछ यस्तो भनेर ग्राहकहरूले फोन गर्नुहुन्छ हामीलाई, झ्याप झ्याप किन भइरहेछ भनेर फोन गर्नुहुन्छ। किनभने हामीसँग हिट एन्ड ट्रायल गर्नुभन्दा अरू हामीसँग उपाय केही पनि छैन। त्यही भएर हामीले त्यो टिम मोबिलाइज गर्छौँ। हाम्रो एउटा निश्चित प्रोटोकल हुन्छ, किनभने जिरो लेभलबाट कसरी गर्ने, पहिला सर्टेन सेक्सन काट्ने, त्यसलाई गर्ने, त्यो it is close भयो कि भएन, त्यो क्लोज भयो भने it is okay, त्यो हेल्दी छ, त्यो सेक्टर हेल्दी छ, त्यसपछि नेक्स्ट सेक्टरमा हामी जान्छौँ, त्यसपछि त्यो फेरि त्यो ट्राई लिन्छौँ, त्यो क्लोज भयो कि भएन, त्यो क्लोज भयो भने त्यो सेक्टर हेल्दी छ, फेरि त्यसरी गरेर हामी म्यानुअली गरेर वान बाई वान गरेर स्टेप गरेर सर्ट आउट गर्दै हामी चाहिँ सर्किटहरू त्यसरी चाहिँ क्लोज गर्छौँ, त्यसरी नै पेट्रोलिङ गर्ने गर्छौँ।
जस्तो यही कुरामा मैले थपिहालेँ, जस्तो झ्याप्प बत्ती गएर फेरि झ्याप्पै आइहाल्ने, त्यो सेकेन्डकै भरमा जाने र सेकेन्डकै भरमा आउने, यति बेला जस्तो सेवाग्राहीलाई चाहिँ अलिकति एकैछिनमा आइहाल्ने भए किन काट्नु पर्थ्यो भन्ने खालको कुराहरू आउँछ मान्छेहरूलाई।
हजुर हजुर
कतिपय मान्छेहरू त रिसाएको पनि देखिरहेको हुन्छु।
हजुर।
त्यस्तो अवस्थामा यो कसरी हुन्छ, किन हुन्छ, यसो बुझाइदिनु न सेवा।
चाहिँ के छ भन्दाखेरि कुनै पनि सेक्टर कुनै पनि ठाउँमा हाम्रो एउटा के हुन्छ भन्दाखेरि सिस्टम स्विचिङको कुरा हुन्छ। हाम्रो जुन मेन इलेक्ट्रिकल नेटवर्क छ त्यसको पनि कहिलेकाहीँ माथिबाट पनि फल्ट भएर त्यो स्विचिङ गर्नुपर्ने, जस्तै अब अहिले इन्डियाको लाइन नेपालको लाइनको केसहरू पनि छ, त्यो स्विचिङ गर्दाखेरि पनि जान्छ। अरू कुरा के हुन्छ भन्दाखेरि पेट्रोलिङ गर्दाखेरि केसहरू पनि हुन्छ। अब लाइन हामीले ट्राई गऱ्यौँ, लाइन क्लोज भयो, लाइन क्लोज भएन, त्यस्तो केसमा पनि स्विचिङको कुराहरू हुन्छ। अर्को केस के हुन्छ भन्दाखेरि लाइन आफै फल्ट भयो, लाइन चलिरहेछ, नर्मल्ली चलिरहेछ, अनि त्यसमा चरा पऱ्यो अथवा हाँगा पऱ्यो, त्यो लाइन ट्रिप भयो, अनि त्यो सर्टेन ड्युरेसनमा आफै जलेर जान्छ, अनि त्यो फेरि लाइन क्लोज गर्दाखेरि सर्किट चाहिँ फेरि सुचारू हुन्छ। त्यस्तो केसमा चाहिँ स्विचिङको केसहरू चाहिँ।
यस्तो अवस्थामा चाहिँ सबैसँग ब्याकअप पावर हुँदैन, इलेक्ट्रोनिक सामानहरू बिग्रिने सम्भावना कतिको हुन्छ?
हजुर। अब यसमा के छ भन्दाखेरि मैले हजुरहरूको माध्यमबाट सम्पूर्ण ग्राहकहरूलाई अनुरोध गर्न चाहेँ, घरमा चाहिँ अर्थिङ चाहिँ प्रपर हुनु पर्यो। अर्थिङ प्रपर भयो भने भएको एक्स्ट्रा चाहिँ जुन सर्ज पावरहरू हुन्छ त्यो चाहिँ अर्थिङको माध्यमबाट जमिनमा जुन हाई भोल्टेजहरू यताउति त्यो चाहिँ जमिनमा, किनभने अर्थ भनेको जमिन भनेको सबभन्दा ठुलो एब्जर्भर हो, र जुन हामीसँग घरमा हाई भोल्टेज आउने सम्भावना हुन्छ अथवा सर्ज आउने सम्भावना हुन्छ, घरमा चाहिँ वायरिङ गर्दाखेरि प्रपर ट्रेन्ड इलेक्ट्रिसियनसँग वायरिङ गराएर प्रपर सर्टिफाइड इक्विपमेन्टहरू युज गर्न र घरमा हरेक घरमा चाहिँ अर्थिङ चाहिँ अनिवार्य रूपमा गर्नलाई म अनुरोध गर्दछु। त्यो भयो भने त्यो हाई भोल्टेज केसहरू, किनभने यो भवितव्यको कुरा हो, कहिलेकाहीँ यो चट्याङ नै पर्छ, त्यो कुरा हामीले विद्युत प्राधिकरणले हामीले यहाँ बसेर एभोइड त गर्न सक्दैनौँ। यसमा त कसरी अब बच्ने बचाउने, आफ्ना ग्राहकहरूलाई कसरी सुसूचित गर्ने त्यो कुराहरू हो। त हजुरहरूको माध्यमबाट सबै ग्राहकहरूलाई अब क्वालिटी इक्विपमेन्टहरू, सर्टिफाइड इलेक्ट्रिसियनहरूबाट काम गराउनलाई र अर्थिङको व्यवस्था गर्नलाई अनुरोध गर्दछु। र साथै हजुरहरूको जुन स्विचिङको कुरा र पेट्रोलिङ कुरा र यसमा हामी अब कोहलपुर सब स्टेसनभित्र भएको ट्रान्सफर्मरहरू चाहिँ सबै अटोमेटेड चाहिँ ठाउँ ठाउँमा इक्विपमेन्टहरू जडान गरेर चाहिँ हामी त्यो मोडमा, त्यो प्रोजेक्टमा पनि हामीले परिसकेको छ, त्यो मोडमा हामी जाँदैछौँ। यो सर्टेन चाहिँ के हुन्छ, फल्ट भएपछि ठ्याक्कै कुन ठाउँमा फल्ट भयो त्यो रेक्टिफाई गर्न अटोमेटेड सिस्टम भन्छ यसलाई, त्यो रेक्टिफाई गर्न हामीले इक्विपमेन्टहरू चाहिँ त्यो प्रक्रिया चाहिँ चलिरहेको छ।
यस कार्यालय मार्फत विद्युत वितरण गरिराख्दाखेरि यस कार्यालयका प्रमुख चुनौतीहरू के छन्?
अब यो कार्यालयको जस्तै के छ भन्दाखेरि अब बाँके जिल्लामा दुईवटा वितरण केन्द्रहरू छन्, एउटा नेपालगञ्ज वितरण केन्द्र भयो, त्यसपछि बाँकेको हाफ पार्ट भनौँ न राजा विमानस्थलभन्दा उत्तरको एरिया, यतातिरको एरिया चाहिँ कोहलपुर वितरण केन्द्रले, यता चाहिँ मानखोला, यता चाहिँ हजुरको दाङ र उसको सिमाना, दाङ र बाँकेको सिमाना जुन छ त्यहाँसम्म हाम्रो कार्यक्षेत्र हो। र यो क्षेत्रमा चाहिँ मैले आएर हाजिर गरेर हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति बसाइँ सराई चाहिँ तीव्र रूपमा छ र यसमा चाहिँ उद्योगहरू पनि यो औद्योगिक कोरिडोर नेपाल हजुर कोहलपुरदेखि चाहिँ नेपालगञ्जसम्म यो औद्योगिक कोरिडोर पनि रहेछ। यसमा चाहिँ अलिकति लोड इन्क्रिमेन्ट अनि एक त बसाइँ सराई पनि भयो, हाम्रो कन्ज्युमरहरू पनि फास्ट ग्रो भइरहेछ र हाम्रो लोड इन्क्रिमेन्ट जस्तै हिजोको वर्षमा जुन लोड थियो आज हामीले त्यो लोड देख्न पाउँदैन, लोड हजुरको 15% 20% लोड बढिसकेको हुन्छ। त्यो कुराहरू छ, लोड व्यवस्थापन कुराहरू छ। अब लोड व्यवस्थापन गर्नलाई चाहिँ हामीले फिडरहरू, सबस्टेसनहरू थप्नुपर्ने हुन्छ। त्यो कुराहरू प्यारलली कामहरू चलिरहेको छ। जस्तै तपाईँको हजुरको जानकी गाउँपालिका पर्छ क्या हो, यो हजुरको के कपासी ठाउँ कपासी भन्छ, त्यहाँ हामीले 132 सबस्टेसन हामी त्यहाँ नयाँ सिमिलर हजुरको कोहलपुरमा भएको सबस्टेसन जस्तै त्यहाँ उसमा सबस्टेसन कपासीमा बन्दैछ। त्यो पनि अब मलाई लाग्छ एक वर्षभित्रै त्यो सुचारू हुन्छ। त्यो कुराहरू भइरहेछ। अब अर्को प्रमुख चुनौती भनेको यहाँ बसाइसराईले गर्दा हामीले जुन विद्युत संरचना निर्माण गर्नुपर्ने हो, अब हाम्रो चाहिँ बजेट कन्स्ट्रेन्ट अथवा उसले गर्दा चाहिँ त्यो हिसाबमा चाहिँ पोलको डिमान्ड, पोल र तारको डिमान्ड अत्यधिक छ। त्यो हिसाबले हामी चाहिँ पुर्याउन सकिरहेको छैनौँ। आफ्नो निकायहरूमा चाहिँ हामीले बजेटको अथवा सामानको माग त गरि नै रहेछौँ, तर पब्लिक एक्सपेक्टेसन अनुसार हामी चाहिँ त्यो मिट चाहिँ गर्न सकिरहेको छैनौँ र निकट भविष्यमै त्यो मिट गर्नलाई हामी पहल चाहिँ भरपूर प्रयास गरेर पहल चाहिँ गरिरहेको छौँ।
तपाईँहरूले अब बसाइसराईका कारणले गर्दाखेरि विद्युत वितरणमा समस्या आइरहेको छ भनेर भन्नुभएको छ।
हजुर हजुर
यस्तो खालको समस्या समाधानका लागि के गरिराख्नु भएको छ, कस्तो पहल गर्दै हुनुहुन्छ?
होइन, हजुरलाई मैले पहिले पनि भने हामी अब यो संरचना त निर्माण गर्नु नै पर्यो, किनभने अब यो त फन्डामेन्टल राइटभित्र नै पर्यो। जहाँ अब बस्ती भयो त्यहाँ हामी विस्तार गरिदिने, ट्रान्सफर राखिदिने, 11 केबीलाई निर्माण गरिदिने। अब सबभन्दा पहिला त हामी सोर्समै जानु पऱ्यो। सोर्समा हजुरको 8वटा फिडर हाम्रो यहाँबाट छ, कोहलपुर ग्रिडबाट सबस्टेसनबाट चलिरहेछ। सिमिलरली हाम्रो कपासीबाट 132 सबस्टेसन बन्दैछ, त्यहाँबाट हामीले 3टा फिडरको लागि तयारी गरिरहेछौँ। त्यसको बनाउने सम्पूर्ण संरचना बनाउनको लागि आवश्यक पर्ने बजेटको लागि हामीले माथि पहल फाइल पठाएका छौँ, पहल गरिरहेछौँ। त्यसपछि हाम्रो खजुरामा सबस्टेसन बन्दैछ, खजुराबाट पनि हामीले सप्लाई लिएर हजुरको त्यतातिर सम्झनातिर लाइन पठाउनलाई त्यता पनि हाम्रो पहल जारी छ, गरिरहेछौँ, त्यता पनि गरिरहेछौँ। र थप हजुरको चाहिँ बैजनाथ गाउँपालिका हजुरको कोहलपुर चोकदेखि उत्तरतिरको एरियामा हजुरको चिसापानी एरिया अथवा बैजनाथ गाउँपालिका आपूर्ति गर्ने गरी हामी चिसापानी गाभर एरियामा चाहिँ सबस्टेसन निर्माणको लागि त्यसको लागि 33 11 केबीको अर्को नयाँ सबस्टेसन निर्माणको लागि त्यसको लागि पनि चर्चा अगाडि बढाएका छौँ, पहल गरिरहेका छौँ। अब लेखापढी कामहरू, डकुमेन्टेसन कामहरू अगाडि बढिरहेछ।
बसाइसरी आउनेहरूका लागि नयाँ मिटर जडान गर्नु परेमा उनीहरूले के के प्रक्रियाहरू पुर्याउनुपर्छ?
हजुर हजुर अब लाल पूर्जा भएको खण्डमा चाहिँ लाल पूर्जाको कागजात र नागरिकताको फोटोकपी भयो भने हामीले त्यसमा चाहिँ सिङ्गल फेज मिटर चाहिँ उपलब्ध गरिरहेछौँ। अर्को चाहिँ अब कहिले कतिपय केसमा ऐलानी जग्गा भएको केसहरू हुन्छ, त्यस्तो केसमा चाहिँ बहाल बिटौरी कर यहाँ भन्दो रहेछ अथवा तिरो तोरीको रसिद भन्छ र वडा कार्यालय सिफारिसहित नागरिकता फोटोकपी उपलब्ध गराएर आउनुभयो भने धरौटी राखेर चाहिँ मिटर दिने गरेको छ।
यस्तो स्मार्ट मिटर र डिजिटल प्रणालीहरू विस्तारको लागि के कस्तो पहल गर्दै हुनुहुन्छ?
अब यसमा हामीले थ्री फेज मिटर जति पनि हाम्रो थ्री फेज मिटरहरू छ, थ्री फेज मिटर अलमोस्ट सबै स्मार्ट भइसकेको छ। यसमा चाहिँ हाम्रो अनलाइन कम्युनिकेसन नै भइरहेछ। यसमा चाहिँ यहीँबाट भनौँ न, यही रुममा बसेर कुन ग्राहकले कति खपत गर्यो अथवा त्यसको भोल्टेज कस्तो छ, त्यसको करेन्ट कस्तो छ अथवा त्यसको लाइन काट्न सकिने त्यो प्रविधि चाहिँ हामी थ्री फेज मिटरमा सबैमा भइसकेको छ। र यो कुरा चाहिँ सिङ्गल फेज मिटरहरूमा, सिङ्गल फेज मिटरहरू चाहिँ अब विद्युत प्राधिकरणले सर्टेन डिसिएसहरूमा काठमाडौँतिर अथवा पोखरातिरको सर्टेन डिसिएसहरूमा चाहिँ जस्तै महाराजगञ्ज वितरण केन्द्रमा अनि रत्नपारी यो त इम्प्लिमेन्ट नै गरिसक्यो सिङ्गल फेज मिटरहरूमा। अब हामी पनि त्यो चर्चा चलिरहेछ, हामी पनि सिङ्गल फेज मिटरलाई पनि स्मार्ट बनाउने र ग्राहकको चाहिँ भोल्टेज प्रोफाइल, करेन्ट प्रोफाइल यहीँबाट हेर्न मिल्ने चाहिँ त्यतातिर चाहिँ विद्युत प्राधिकरणले पहल चाहिँ गरिरहेको छ।
बाँके जिल्ला आफैमा सुगम भए पनि यस क्षेत्रमा, यस कार्यालयको कार्यक्षेत्रभित्रमा पनि थुप्रै दुर्गम तथा अलिकति टाढा रहेका बस्तीहरू छन्।
हजुर,
त्यस्ता ठाउँका दुर्गम बस्तीका वा ग्रामीण क्षेत्रका बस्तीका नागरिकहरूलाई चाहिँ विद्युत सेवा विस्तारका लागि वा विद्युत सेवासँग पहुँच पुर्याउनको लागि उनीहरूको पहुँच कस्तो छ?
अब यस वितरण केन्द्र अन्तर्गत तिनवटा सामुदायिक सहकारी संस्थाहरू चाहिँ सञ्चालनमा रहेका छन्। उहाँहरूले पनि आफ्नो मार्फत चाहिँ विभिन्न ग्रामीण क्षेत्रहरूमा चाहिँ आपूर्ति चाहिँ गरिराख्नु भएको छ, सक्दो प्रयास चाहिँ गरिराख्नु भएको छ। र हामी पनि सकेसम्म आवश्यक बजेटहरू पोल लाइन विस्तारको लागि, ट्रान्सफर जडानको लागि बजेट माग गरेर कहाँ कहाँ हो अपुग, कहाँ हो अथवा बजार एरियामा कहाँ बस्ती विस्तार भएको छ त्यस्तो ठाउँमा गर्नुपर्ने सुधार, लाइन विस्तार, ट्रान्सफर जडानको लागि आवश्यक बजेट उहाँहरू पनि लागिराख्नु भएको छ, हामी पनि लागिरहेको छौँ।
यो कार्यालयबाट सेवा प्रवाह भइरहँदासम्म तपाईँले विद्युतको अवस्था कस्तो देखिराख्नु भएको छ र कस्तो अपेक्षा राख्नु भएको छ?
होइन, यहाँ विद्युत अब हजुरको बस्ती पनि बाक्लो बस्ती छ, बजार एरिया छ, सुगम ठाउँ नै छ, दुर्गम ठाउँहरू यहाँ कमै छ। हामीले अहिले त हजुरलाई पहिले पनि भनिसकेँ, हाम्रो एउटा सोर्स भनेको कोहलपुर ग्रिड सब स्टेसन मात्र हो। र यसमा हामीले थप सोर्सहरू जस्तै हजुरको 132 सब स्टेसन कपासी र हामी चिसापानीतिर एउटा सब स्टेसनको लागि प्रयास गर्दैछौँ। त्यो सोर्सहरू भइसकेपछि चाहिँ आउने अबको दिनहरूमा आउने लोडहरू जति छ हामीले माथि आउने स्ट्रेस, किनभने अहिले त हजुरको सरकारको नीतिअनुसार चाहिँ कुकिङ र ट्रान्सपोर्टेसन सबै इलेक्ट्रिसिटीमा लिएर जाने, त्यसको लागि चाहिँ हामी व्यापक तयारी गरिरहेछौँ। आउने दिनहरूमा चाहिँ हामीले संरचना निर्माण गर्न, सब स्टेसन निर्माण गर्न, फिडर निर्माण गर्न, सबैको सहयोगमा, गाउँपालिकाको सहयोगमा, वडा अध्यक्षहरूको सहयोगमा, आम पब्लिक हाम्रो ग्राहकहरूको सहयोगमा यसलाई कसरी चुस्त दुरुस्त संरचना निर्माण गर्न सकिन्छ। आउने दिनहरूमा हामीले यो विभिन्न लोडहरू कुकिङ, ट्रान्सपोर्टेसन लगायतका लोडहरू कसरी इलेक्ट्रिसिटीमा सिफ्ट गर्न सकिन्छ, हामीले यसमा व्यापक तयारी गरिरहेछौँ र आउने दिनमा यो सबै सहज, सुगम, इजिली एसेसिबल सबैलाई हुन्छ भन्ने हामी विश्वास।
तपाईँले धेरै कुराको जानकारी पनि लिइसक्नु भएको छ होला।
हजुर,
सेवाग्राही तपाईँ सामु के कस्ता खालका समस्याहरू लिएर आउनुहुन्छ?
सेवाग्राहीहरू प्रायः जसो हाम्रो अहिले इलेक्ट्रिसिटी एक्सटेन्सन जस्तै पोल एक्सटेन्सनकै कुराहरू बढी यहाँ निवेदनहरू चाहिँ आउँछ। पोल एक्सटेन्सन, लाइन विस्तार गरिदिने कुराहरू, अरू त सामान्य कुराहरू जस्तै अब नामसारी ठाउँसारी यो कुराहरू त सामान्य हुने नै भयो। तर अहिले यहाँको च्यालेन्ज भनेको हाम्रो लाइन एक्सटेन्सनकै कुराहरू नै बढी आउँछ यहाँ, पोलकै डिमान्ड अत्यधिक छ।
तपाईँले केही समय अगाडि भन्नुभएको थियो जस्तो दुईवटा तार र तिनवटा तार, दुईटा तार र तिनवटा तारमा फरक के छ?
यस्तो छ, जस्तो के छ भन्दाखेरि हामीले सप्लाई चाहिँ 11 केबीको सप्लाई लिएर हामी ट्रान्सफर्मरमा इनपुट गरेर ट्रान्सफर्मरबाट आउटपुट गरेर हामीले 3 फेज 4 वायरमा स्ट्यान्डर्ड हाम्रो 3 फेज 4 वायरमा हामी सप्लाई गर्छौँ। 3 फेज 4 वायर भनेको के हो भन्दाखेरि RYB भनेको तिनवटा फेज भयो र त्यसलाई चार तार, तिनवटा फेज RYB तिनवटा फेज र एउटा न्युट्रल भनेर 4 वायरमा हामी वितरण गर्छौँ। तर के छ भन्दाखेरि अब त्यो बस्तीको जनघनत्व अथवा लोडको प्रोफाइल हेरेर अथवा खपतको प्रोफाइल हेरेर कुनै पनि ठाउँमा हामी सिङ्गल फेज भनेको एउटा लाइभ वायर एउटा न्युट्रल वायर पनि हामी वितरण गरे हुन्छौँ। र कुनै पनि ठाउँमा हामीले टु वायर दुईवटा लाइभ र एउटा न्युट्रल पनि वितरण गरेका हुन्छौँ। त्यो केले डिटरमाइन गर्छ भन्दाखेरि त्यो ठाउँको अब अलिक बस्तीको घनत्व कस्तो छ, त्यो ठाउँको खपत कस्तो छ, त्यहाँ 3 फेज लोड छ कि छैन। जस के छ भने टु वायर केसमा र 3 वायर केसमा 3 फेज लोड चल्दैन। 3 फेज लोड नै चलाउनु पऱ्यो भने त्यहाँ 4 वायर नै चाहिन्छ। 3 वायर भनेको दुईवटा फेज एउटा न्युट्रल भयो, 2 वायर भनेको एउटा फेज र एउटा न्युट्रल भयो। सामान्य घरलाई चाहिने भनेको एउटा घरमा बत्ती बाल्नलाई चाहिने भनेको 220 भोल्ट हो, त्यसले चाहिँ 2 वायरले चाहिँ त्यो रिक्वायरमेन्ट मिट गर्छ।
समय दिनुभयो, धन्यवाद।
Thank you.